एउटा भाइ छ, एउटा बहिनी बिहे गरेर त्यहाँ छ अर्का घरमा। अब मेरो कोही छैन अरू, जहाँ भए पनि आइज बाबु, तेरो घरबार गएर बसेर भने पनि आइज।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। 6 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न उहाँ आदरणीय आमा अहिले भक्तपुरदेखि चितवन भरतपुर आउनु भएको छ। श्रीमान पनि बित्नुभयो होइन?
हजुर, 2 महिना नि पुग्यो।
श्रीमान बित्नुभयो, 2 महिना पनि पुगेर रहन्छ। छोरो कहाँ छ के छ थाहा छैन। बाउको गर्नुपर्ने काजक्रिया गर्ने सन्तान पनि आज कहाँ छ अत्तो पत्तो छैन। आमा अत्यन्तै चिन्तामा हुनुहुन्छ। आफूले जन्माएको आफ्नो छोरा भेटिने आशामा अहिले मलाई भेट्न आउनुभएको छ। आमा नमस्कार। आमाको शुभ नाम?
नमस्कार बाबु, मेरो विष्णुमाया थापा। हजुर हजुर हजुर,
विष्णुमाया थापा। हजुरको घर भक्तपुर हो? भक्तपुर कुन ठाउँ आमा?
सोडाल।
सुडाल।
हजुर, पैसा त्यही हो पहिलेदेखि।
पहिलेदेखिको बसाइ त्यहीँ कि?
मेरो माइती त यहाँ एयरपोर्ट हो पहिला।
ए हजुर।
हजुर, मेरो बिहे गरेर घर गएको घर चाहिँ भक्तपुर हो, सोडाल।
हजुरको नाम के भन्नुभयो?
विष्णुमाया थापा मगर।
विष्णुमाया थापा मगर।
हजुर, सुरेश थापा मगर।
हजुरको छोराको नाम के थियो? सुरेश। सुरेश थापा कसरी सम्पर्कविहीन हुनुभयो त? कसरी कहाँ जानुभयो?
यस्तो म कुखुरा पालेको थियो
कुखुरा पाल्नु भएको उहीँ?
उहीँ सुडालमै कुखुरा पालेको।
अँ।
अनिखेर औषधि किन्न जान्छु भनेर भन्यो हजुर है। अनिखेर औषधि किन्न जान्छु भनेर गयो, बिहान 8 बजीतिर हिँड्यो। अनि अहिले आउला नि छैन, भरे आउला नि छैन, आउँदै आएन, हरायो, यताउति खोज्यौँ, फेला परिएन। अब अहिले 6 वर्ष भयो। अब श्रीमान पनि बित्नुभयो, बुवा पनि बित्नुभयो हार्ट एट्याक भएर बिरामी।
बुवाको नाम के थियो?
दिलबहादुर थापा मगर थियो। अनि बुवा पनि बित्नुभयो, 2 महिना भएको छैन। अस्ति भर्खर 45को काम गऱ्यौँ। एउटा छ भाइ चाहिँ नि कुरा नबुझ्ने, सोझो छ, हेर्नु, महेश थापा।
भाइको नाम के छ? महेश थापा।
हजुर, अनि कुरा बुझ्दैन, यो कुरा यसो यो कुरा यसो भन्ने बुझ्दैन, त्यही पनि धन्न क्रिया बस्यो, सबैले गाली उ गरेर फकाएर बस्यो गऱ्यो। सोझो छ भाइ एउटा छ, एउटा छोरी छ, बिहे गरेर दिइसके, उषा।
छोरीको नाम के हो?
अनिखेर अहिले अब कोही, अहिले अब मलाई सहारा कोही भएन बाबु होइन। अब सहारा त अब चाहियो नि, अब कोही पनि छैन। उसको बिहे गरेको थियो, एउटा नानी छ, 8 वर्षको हुनलाई, 7 वर्ष पुगेर 8 वर्षको हुन्छ।
ए अँ।
अब उहीँ मामा घरमै माइतै बसी, बुहारी पनि छोरो नभएपछि उहीँ माइतै बसी। अहिले माइतबाट उसको बिहे गरिदिए बाबु, बिहे गरिदिनु पऱ्यो भनेर बिहे गरिदिएँ। अहिले त मेरो कोही छैन मलाई सहारा पनि। अनि अब यो छोरो खोजी गर्नु पऱ्यो भनेर अनिखेर आएको। उहीँ माइतमै नानी पनि उहीँ बस्ती, धेरै जस्तो घर आउँदैन थिए। बाबु छोरो हिँडेपछि उहीँ बसी, उतै सिलाइको काम गर्थे, उतै बसी, कहिलेकाहीँ आउँथे यसो चाडबाडमा। अहिले त्यही पनि अब उसको दिदी बहिनीले सबै अब त्यहाँ यसरी बसेर भएन, अब बिहे गर भनेर बिहे गर्दैछन्, बिहे गर्ने भनेर गरेँ, बिहे गरिदिएँ। अहिले अब मलाई कोही पनि सहारा भएन,
छोरालाई के भन्न चाहनुहुन्छ?
सहारा भएन। अनिखेर बाबु जहाँ छस् भए पनि, जे भए पनि, जस्तो ठाउँमा भए पनि चाँडै फर्केर आइज। मेरो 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 मलाई आउने मेरो सहारा कोही पनि छैन भन्न भन्छु। मेरो अब कोही पनि छैन। अब एउटा भाइ छ, एउटा बहिनी बिहे गरेर त्यहाँ छ अर्का घरमा। अब मेरो कोही छैन अरू, जहाँ भए पनि आइज बाबु, तेरो घरबार गएर बसेर भने पनि आइज। त्यो सुहानी बिहे गरेर गइहाली, त्यति भन्छु बाबु। मेरो नातिनी छ, नातिनी ठुलो भएपछि आउँछ, आउली, त्यति हो बाबु।
नातिनी कता छन् त?
नातिनी नि उतै लग्छ, उहीसँगै छ, उही भेट अब आउँदिनँ, कहिले काहीँ आउँथेँ।
हजुरसँग भेट हुन्छ न नातिनीको?
अस्ति नै मम्मी चाहिँ सिधै उतै पढाएको छ, 16 वर्षसम्म, 16 वर्ष नभइकन 16 वर्षसम्म मै पढाउँछु भनिरहेछ। उहीँ बिहे गरिदिए, माइतीले बिहे गरिदिएर पठाइदिइसके,
आज यो उमेरमा कति धेरै पीडा आमालाई हेर्नुहोस् त। आज छोरा हराउँदा भएकी बुहारी पनि अरू कसैकी भइन्, नातिनी पनि उतै छन्।
उतै छ,
आज एउटा घरमा कान्छो छोरा छन्, अलि सोझो सोझो, एउटा दिदीबहिनी एकजना बिहा गरेर उहाँ नि आफ्नै घर व्यवहारमा श्रीमान बित्नु हो।
सोझो खालको छ अर्को पनि। हजुर, 2 महिना पुग्यो,
कति पीडा, कति गाह्रोमा आमा हुनुहुन्छ।
गाह्रो छ बाबु मलाई साह्रै।
एउटा अपेक्षा, एउटा आशा बोकेर सन्तान खोज्न चितवन भरतपुरसम्म आउनु भएको छ। म बिन्ती गर्छु दाई, हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आफूलाई जन्म दिने आमाको यो पीडा देखेर घर फर्केर आइदिनुहोस्। केही बिग्रिएको छैन। यदि हजुर कसैसँग त्यस्तै बिहा गरेर कसैसँग केही भएर त्यस्तो भएर नि आउनु नसक्नु भएको हो भने पनि छ, आउनुहोस्।
आउनुहोस् अब
हजुरको श्रीमती पनि त बिहा गरेर गइसक्नु हो, अब आउनुहोस्। जे छ जस्तो सुकै अवस्थामा भए पनि आमा हजुरलाई भेट्न चाहनुहुन्छ, आफूले जन्माएको सन्तान देख्न चाहनुहुन्छ, एउटा सहारा, बुढेसकालको सहारा सन्तान कहाँ छ भनेर खोज्न आउनु भएको छ। आमाको चाहना पुरा गरिदिनुहोस्। हजुरले गर्नुपर्ने बुवाको काजक्रिया छ, त्यो पनि त पुरा गर्नु पर्यो। एउटा सन्तानले हाम्रा कर्महरू त पुरा गर्नुपर्छ, हाम्रा धार्मिक कर्महरू सबले मान्नुपर्छ। त्यो कर्म पुरा गर्ने हजुरको एउटा कर्तव्य आफूले पुरा गर्नुपर्ने छ, त्यो पनि गर्नुभयो भने सायद अझ राम्रो हुन्छ होला। र एउटा परिवार सम्झेर, घर सम्झेर जहाँ हुनुहुन्छ आइदिन। कसैले देखेमा हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म प्रयास गर्छु मेरो आमा है है।
हवस् हवस् बाबु।
ल हस् हस्।